साथीहरू, अहिले चाहिँ हामी गल्छीदेखि थोरै माथि आइपुगेका छौँ। यहाँ चाहिँ जाम लागेको थियो, अगाडि चाहिँ के भएको छ देखेको छैन, जाँदै गरौँ। ओहो, ईन्डियन गाडी ब्लास्ट भएछ नि त। ईन्डियन गाडीले तरकारी गाडीलाई हो क्या हानेको यार। तरकारीहरू पुरै माथि माथि छ के अरे। आमामामा हो, यस्तो बिजोग भएर रहेछ यार। ठट। कति रम्काएर आएको रहेछ त्यो गाडी। तरकारी गाडीलाई कस्तो बनाइदियो त्यहाँ त त्यहाँ। साथीहरू, ईन्डियन गाडीले चाहिँ अब तरकारी गाडीलाई एकदमै टसाइदिएछ है। अब कति के भयो क्षति, मानवीय क्षति चाहिँ के भयो भनेर चाहिँ ठ्याक्कै अब थाहा पाउन सकिएन। तर गाडीको अवस्था हेर्दाखेरि चाहिँ मान्छेहरू सानो गाडीको चाहिँ बाँचे जस्तो चाहिँ लागेन साथीहरू। गाह्रो छ, त्यही भएर गाडी लाइनमा रिक्सी छ, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। यता राख त यो राजा, यसलाई उता राखिदेऊ त। मऱ्यो होला है त्यो त है। यस्तो भएको छ यार, त्यो सानो गाडी च्याप्टै बनाइदियो।
दुइटै मऱ्यो क्या तिनीहरू।
दुइटा त मऱ्यो होइन, ईन्डियन गाडीको त केही भएन होला। ईन्डियन गाडी त कहाँ त्यस्तो केही भएन के। ईन्डियन गाडीको पछाडिको ढालाले हाने क्या बढी।
तरकारी गाडी हो।
तरकारीको गाडीवालालाई चाहिँ एकदम ऊ भयो जस्तो छ। साथीहरू, अहिले चाहिँ हामी बैरेनी आइपुग्न थालिसकेका छौँ। अब आज खाली हुने छाटकाट चाहिँ मैले देखिनँ हाम्रो गाडी है, किनभने अब अहिले यहाँ कति बज्यो, 1 बजिसकेको छ। बस बैरेनीबाट काठमाडौँ पुग्नलाई मात्रै 2 घन्टा लाग्छ, 1 2 3 बज्छ। त्यहाँबाट फेरि भ्यालीमा पुग्नलाई 4 बज्छ। अब वहाँ गएर खाली हुन्न, त्योभन्दा बरु चाहिँ हामी तलतिरै बसेर जान्छौँ साथीहरू। सो हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ स्लो ट्रक नेपाल। साथीहरू, अहिले चाहिँ हामी काठमाडौँको लोड लिएर हिँडिरहेका छौँ है। हिजो अब त्यस्तै त्यस्तै भयो, कारणवश राति हिँड्न सकिएन होइन, जाम पनि पऱ्यो, त्यस्तै भयो। त्यही भएर दिउँसो यो आज खाली हुने पनि त्यस्तै अवस्था छैन। अहिले हामी जाँदैछौँ, अहिले हामी मुगलिन क्रस भएर अगाडि लागिसकेका छौँ। अहिले चाहिँ 11 बज्न थालिसकेको छ है। अनि मैले चाहिँ अब जाँदाखेरिको चाहिँ एउटा रमणीय भ्लग बनाऊँ, रमाइलो भ्लग बनाऊँ भनेर चाहिँ भ्लग बनाउन आँटेको छु। हेर्नु होला है, मनोरञ्जन गर्नु होला। बहुत गर्मी छ है, लास्ट गर्मी छ यार। दिउँसोको 1:30 बजे यति गर्मी भएको साथीहरू, बर्खा पनि यस्तै भयो।
म्युजिक हुन भएन क्या। यसो बाहिरको सूर्य फेरि हल्का देखाइदियो त राजा, रमणीय ठाउँ।
ओ बच्चा पार्टी यस्तो छ यहाँको डम्पर। अगाडि पछाडि एउटा गाडी आउँदैछ। लक्ष्मी होटल एन्ड खाजा घर। अनि यता चाहिँ तपाईँको पब्लिक टोयलेट हो। ल ल, यहाँ पानी पुरा र पहाड हेर्न सक्नुभयो होला तपाईँले।
साथीहरू गाडीले चाहिँ तानेकै छैन है, जति गरे पनि तान्दैन, तेल पनि बढाएको छैन। यो गाडी पनि नयाँ त नयाँ हो, तर यसले तानेछ। कसरी तानेको छ खै। काठमाडौँ लानलाई पनि 2 दिन लाग्ने भयो साथीहरू। घाम यस्तो छ, अलि माथिसम्म जानु पर्यो, त्यसपछि बसिन्छ, एकछिन आराम गर्नु पर्ला। दिन चाहिँ घरि घाम लाग्ने गरी पानी पर्ला जस्तो दिन चाहिँ गरिरहेको छ साथीहरू। पानी पर्दै हुन्थ्यो, यस्तो गर्मी भएको छ। ओ राजा, राजा जस्तै बसेको राजा हो नि है।
कस्तो माया ओ सरकार।
घरभन्दा घर गाडी तान्दै ताने राजा।
माथि घर हेर्न सक्नुहुन्छ।
सड्के छ र। खोलामा माछाहरू टन्नै छ गाइसहरू। यो हाम्रो घर आयो रेलहरू, रेल सासा आउँदैछ।
यो एउटा ईन्डियन गाडीले गर्दाखेरि चाहिँ पुरै जाम लागेको छ साथीहरू, ओभरटेक गर्न पनि सकिरहेको छैन। अनि यसले अब स्पिड पनि दौडाउन सक्दैन। अहिले चाहिँ हामी गल्छी आइपुगिसकेका छौँ साथीहरू। ठाउँ चाहिँ रमणीय दामी देखिन्छ है यहाँबाट चाहिँ। अहिले भर्खर खाना खाएको, फेरि भोक लागिसक्यो साथीहरू। पोखराको बजार होइन थामेलमा घुमाउला, अनि मात्र होइन नि पैसा गालैमा छुमाउला। नाच्देऊ न बरु, ए नाच्देऊ न। त्यहाँ अगाडि देखिएको बजार चाहिँ गल्छी बजार है साथीहरू। हामी गल्छी आइपुगिसकेका छौँ। घाम एकदम झोड्का तोड लागिरहेको छ। अब चिसो पानीको खोजीमा चाहिँ हामी एकछिन विश्राम पनि गर्छौँ, त्यसपछि फेरि हाम्रो भिडियो कन्टिन्यू हुन्छ साथीहरू। भिडियो कस्तो लाग्छ हेरिदिनु होला। यो चाहिँ हाम्रो गल्छी बजार। बहुत हतार भएछ बसलाई। जाऊ राजा जाऊ जाऊ जाऊ, कति हतार हुन्छ अब धादिङ काठमाडौँ। साथीहरू, 2-3 दिनदेखि चाहिँ गाडी पनि खडा भएको कारणले भिडियो पनि बनाउनु पाएको थिएन है। त्यसपछि हिजो चाहिँ मेरो गाडी लोड भयो, लोड पनि एकदम ढिलो भयो लोड पनि है। गल्छीबाट निक्लिँदाखेरि नै 8 बज्यो। त्यसपछि बेसी आइपुगेका छौँ साथीहरू। दिउँसोको बाटो झन् लामो हुने है। 2 घन्टा नसुतेको भए जाम पर्दैन कि भनिदिन्थ्यो, तैपनि अब खै ठिकै छ, केही छैन, अब बिस्तारै जाँदैछौँ। यो चाहिँ हाम्रो धादिङको महादेव बेसी बजार है। अब चाहिँ हामी पानीको खोजीमा छौँ, चिसो पानी है। तिर्खा लागेको छ एकदम होइन, पानी भर्नुपर्छ है, चिसो पानी लास्टै भयो। त्यसपछि हामी फेरि बिस्तारै अलिकति अघि एकछिन बस्छौँ, 1 घन्टा जति एकछिन फेरि बस्छौँ। अब गएर खाली हुँदैन होइन, साँझ उतातिर पुगेर बस्ने भन्ने भइरहेको छ। जाँदै गरौँ, अलि अगाडि गएर बसिन्छ। 1-1.5 घन्टापछि 5-6 बजीतिर फेरि हामी डाँडा चढिन्छ, काठमाडौँ गएर नै बस्ने प्लान भएको छ। अहिले चाहिँ हाम्रो माल खाली हुने चाहिँ पशुपतिमा बोलाएको छ साथीहरू है। पशुपतिको पनि मैले राम्रो रमणीय भिडियो चाहिँ ल्याउँछु, हेरिदिनु होला है। ट्राफिक राजाहरूले चेकिङ तीव्र गतिमा एकदम है उपरवालालाई चाहिँ गरिरहेको छ, खुसी लाग्यो। मौसम चाहिँ अब त्यस्तै हो, ठाउँ चाहिँ रमणीय, पानी परेको भए चाहिँ एकदम रमाइलो रमाइलो हुन्थ्यो, पानी परेको छैन। तिमी त किन वनास्स पऱ्यो है, खाना नखाए जस्तो के भयो?
अल्छी लाग्यो।
अल्छी लाग्यो, गाह्रो छ भाइलाई पनि अल्छी लाग्यो अरे। अब काम दिने त होला नि रोकेर चट्ट पानी भर्ने काम दिएपछि भाइ फ्रेस। अब साथीहरू हामी चुङ्गे खोला आइपुग्नै थालेको छौँ। चुङ्गे खोलामा चाहिँ एउटा घुम्दै जाँदाखेरिको एउटा रमाइलो क्षणिक पल होइन, साथीहरूसँग रमाइलो गर्दै जाँदाखेरि चाहिँ एकदम मनोरञ्जन गर्ने कुराहरू हजुरलाई देखाउँछु म एकछिनमा चुङ्गे खोलाको है। अब हामी चाहिँ पानी भर्छौँ, बोतलहरू निकाल त, खाली बोतल, चिसो पानी भरेर। हाम्रो भाइ चाहिँ अब पानी भर्नको लागि गइसकेको छ। गर्मी लागिरहेछ साथीहरू एकदम। अब एकछिन अलि अगाडि गएर बस्छौँ हामी। राजा, हाम्रो पानी भर्ने ठाउँ। निखिल जल्दी आओ जल्दी, मुझे बहुत प्यास लगी है। राजालाई पनि गर्मीले एकदम हप्याक भएर यो ठाउँमा चाहिँ साथीहरू चुङ्गे खोलामा चाहिँ तपाईँको होटलहरू पनि छन् नास्ता खानको लागि।
के गरिरहेको छु म? ओ हाम्रो राजा साहब आइपुगे। खै मलाई एउटा बोतल ल्याउ त। लास्टै भयो यार। साथीहरू हेर्नु त पानी पनि पुरा फ्रिजमा राखे जस्तो के खतरा छ नि होइन पानी त। साथीहरू अब पानी चिसो पानी खाएर साथीहरू के छ, के भयो? ए निखिल के भयो? बिहान टोइलेट गयो होइन र?
बिहान गएको त फेरि आइयो।
के भयो र?
पेट खराब छ।
अरे खराब भएको पेट के बोकेर हिँडेछ यार, फाल्दै हो।
कहाँ काटेर फाल्ने हो र?
एकजना अब अलिकति अगाडि गएर बस्ने हो, 5 मिनट मात्रै स्टप गर है त।
पानी खाँदा बित्तिकै भयो।
के खाने बित्तिकै अरे?
पानी पानी।
पानी खाने बित्तिकै ठेल्यो। ओके। ओइ साथीहरू अहिले चाहिँ हामी जुङ्गे खोला है। जुङ्गे खोलाको मेन खासियत भनेको चाहिँ यहाँ चाहिँ एकदम मिठो गर्मी मौसममा है अख्खु खान चाहिँ एकदम मजा लाग्छ। कहिले कसो हामी बाइकमा राइड हिँड्दाखेरि भयो, गाडीहरूमा भयो, दिउँसोमा हिँड्दाखेरि चाहिँ एकदम गर्मी फिल भइन्छ। त्यतिखेर चाहिँ हामीलाई यो अख्खुले चाहिँ एकदम राहत दिन्छ है साथीहरू। यहाँ जुङ्गे खोलामा पुरै अख्खु अख्खु र अख्खु भाइले देखाइदियो आज।
आयो हामी जुङ्गे खोला। जुङ्गे खोलाको सिपर्दीमा जान लाग्यो।
बस बस।
सिपर्दी सिपर्दी।
साथीहरू रमाइलो भिडियो कस्तो के लाग्छ होइन, कमेन्ट चाहिँ गर्नुहोला। भिडियो चाहिँ सकेसम्म राम्रै बनाउँछु भन्छु। अब कारणवश कोही भिडियोहरू राम्रो नबन्ला, कुनै भिडियो राम्रो बन्ला, हेरिदिनु होला। सबै भिडियोहरूलाई माया गरिदिनु होला होइन। यही भन्छु मैले त के भन्ने हो र। हजुरहरूको साथ सपोर्ट चाहिँ सधैँ भइरहोस् होइन। हजुरहरूको साथ सपोर्ट पाएँ भने अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउने ममा अलिकति होइन हौसला पनि जाग्छ। भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै भिडियो चाहिँ मैले धेरै धेरै लामो चाहिँ गराइनँ साथीहरू।